अलिकति पहिला कुरा उता भन्नुपर्छ है, अस्ति बिर्सेको कुरा कति आउनु भएन होला। सानो मण्डली छ, 10-11 घर छ है, क्यालगरीमा हामी सेवा गरिरहेको छौँ होइन, किरायको घरमा हो कि। एकदमै अब अलिकति भनिहाल्छु है, पहिलाको घर एकदमै हतार हुन्छ है, टेबलहरू ओछाएको हुन्छ, किन अरू मान्छे पनि अब टाइम टु टाइम हुन्छ। अर्को हामी 11, 10 से 2 भने 3 बजीदेखि 2:30 बजी अर्को मान्छे आएर सेवा गर्छ। उनीहरूको चाहिँ टेबल चेयरहरू छ, फटाफट गयो सबलाई टेबल साइड लगायो, त्यहाँदेखि त्यो मेटहरू छ त्यस्तो यस्तो ओछाउने छ, त्यो चाहिँ एउटा क्रस भएको हुन्छ, त्यो नानीहरूले खेल्ने हुँदैन, यस्तो यस्तो जोड्ने हो, त्यो सबै जोड्नुपर्छ। दुईपट्टि सिस्टरले कति जोड्यो, यता नानीहरूले फटाफट फटाफट जोड्यो, कहिले घडी लाउने घडी लाउनु पऱ्यो, कतिले अब आफ्नो भर्सहरू लाउनुपर्छ। म्युजिसियन भाइहरू छ, नयाँ भाइहरू छ है कति है, उहाँले फिट गर्छ। हाम्रो मेन भाइ निरज भाइले अब अनलाइनमा पनि हुन्छ, हाम्रो 5, 6, 7 जना परिवार बसेको हुन्छ, टाढो टाढो छ, आउनु सक्दैन, त्यहाँ मण्डली छैन है, त्यो भाइले अनलाइनमा पनि सेवा दिनुहुन्छ। त्यसरी आज हामी सेवा गर्छौँ। अनि हामी सेवा गरेपछि हाम्रो जहिले पनि हामी तपाईँहरूलाई अब मैले जे भने त्यो गर्नुहोस् भनेको होइन है, अब त्यस्तो हुन्छ मात्रै भनेको। अनि हामी सेवा गरेर अब स्थिति गाएर हामी जहिले पनि हाम्रो बाइबल कोर्स हुन्छ हाम्रो है, त्यो कोही बेला त हामी चारवटा भाषामा गाउनुपर्छ। अब एउटा नेपालीमा भयो, इङ्ग्लिसमा एउटा गाउनै पऱ्यो होइन, हाम्रो इङ्ग्लिस ब्रदर हुनुहुन्छ। अनि एउटा अब तेलुगु फ्यामिली आउनु, तेलुगु पनि गाउनुपर्छ हामीले है। कोही बेला हिन्दी चाहिँ हामी कोही कोही बेला उ गर्छौँ, किनभने इङ्ग्लिस र हिन्दी बुझिहाल्छ भने तेलुगुमा परिवार छ। हाम्रो नितेश भाइ चाहिँ अब बरिनमा उहाँ सेवा गर्नुहुन्थ्यो, अनि त्यहाँ चाहिँ तेलुगु ब्रदरहरू हुन्छ, उहाँले अलिअलि तेलुगु पनि बुझ्नुहुन्छ। अनि यसरी तेलुगुमा गीतहरू पनि गाउँछ नानीहरूले, सन्डे स्कुलमा दुईवटा सिकाएको छन्। अनि यसरी हामीले बाइबल कोर्स पनि तेलुगुमा गाउँछौँ, सिकेको छ अरूले है, त्यसरी हामी गर्छौँ। र अनि यसरी सेवाको सम्बन्धमा भन्नुपर्दा चाहिँ स्पेसली मिडिया कसरी सेवा गर्छ भने अब आजकल त मान्छेहरूलाई अब किनभने हामी पार्ट टाइम गर्नु कतिले सक्छ कतिले सक्दैन, पार्ट टाइम हुन्छ, आफ्नो एउटा फुल टाइम हुन्छ, त्यहाँदेखि पार्ट टाइम मान्छेले काम गर्छ। अब 7देखि 3सम्म गरे पनि 4 बजीदेखि अर्को काम गर्छ। त्यसरी मैले पनि पहिला गरेको है, मेरो छोरी नहुँदाखेरि म त्यसै गर्थेँ, बिहान 7 बजी जान्थेँ, 3:30सम्म एउटा काम गऱ्यो हो, अन्त त्यहाँदेखि एकछिन गाडीमा गएर सुत्यो हो, आधा घन्टा सुत्यो, त्यहाँबाट फेरि अर्को काममा लागिहाल्यो। तिनै पार्किङ थियो, पार्किङमा राखेँ, अर्को काममा भित्र पस्थेँ। अन्त 4-5 घन्टा कति दिन्छ त्यति गऱ्यो, कमसेकम 4 घन्टा गऱ्यो, अन्त घर जान्थ्यो यसरी। त्यस कारणले गर्दा यसरी अनि यसरी उहाँहरूले आज हामी गर्नु सक्दैनौँ। अन्त सेवामा चाहिँ के हुन्छ भने हामीले प्रायः जस्तो होटलमै राख्नुपर्छ आजकल है, किनभने घरहरू सबै आज किरायमा हालेको छन्, किरायमा मुनि तल बेसमेन्ट भन्छ। यो जमिन भयो, यो जमिनलाई खनेर भित्र पुरा वाल उठाएर त्यहाँ मुनि एउटा रुम बनाएर प्रायः सबैले गरेको हुन्छ त्यस्तो। अनि साइड डोरहरू खोलेको हुन्छ, सबै गरेको हुन्छ। अनि त्यसरी किराय राखेको छ हाम्रो सबै विश्वासीहरूले, किनभने उहाँलाई पनि अब एउटा कामले हुनु गाह्रो पर्छ है, त्यस कारणले उहाँले किरायमा राखेर यसरी किरायमा मान्छेहरू राख्छन्। त्यसले गर्दा धेरै कम्ती चाहिँ आजकल हामीहरू त्यहाँ अरू घरमा हामी राख्छ भाइहरूले, नभए चाहिँ होटलमा है, सस्तो सस्तो होटल खोज्यो है, किनभने थुप्रो आउँछ, युएसएबाट आउँछ, थुप्रो आउँछ, अब धेरै आउँछ मान्छेहरू, कमसेकम धेरैभन्दा पनि यहाँको लागि त कम्ती हो, 100, 150, 120, 130 हुन्छ है, त्यसरी आउँछ। त्यसरी हामी होटलमा राख्नुपर्छ, त्यसरी सेवा गरेको। अनि दासहरूले चाहिँ कसो गर्छ भने दासहरू एक दुई तिनजना दास चाहिन्छ सेवामा है। अनि पहिला त समा अङ्कल आउनु धेरै आउनुहुन्थ्यो, लास्ट इयर पनि बिमारभन्दा पहिला पनि आउनु सबै टिकटहरू सबै बुक भएको थियो, रिजर्भ भएको थियो, तर एकदमै अङ्कल आउनु सक्नु भएन है। भाइले कन्ट्याक्ट गरेर आन्टीहरूसँग कन्ट्याक्ट गर्यो, त्यहाँ भाइहरूसँग कन्ट्याक्ट गरेर आउनु सक्नु भएन। आन्टी अङ्कल त एकदमै आउने, म आउँछु भन्ने हुन्थ्यो, तर बादमा टिकट हामीले उहाँले भाइले क्यान्सल गर्नु पऱ्यो है। अनि त्यसरी कसरी गर्छ अन्त दासहरू चाहिँ आउँदा चाहिँ अब कति दासहरू यसरी सेवा गर्दै गर्दै आएको हुन्छ, यसरी यता युके, जर्मनी, युएसए गरेर यसो आउँछ। कति बेला चाहिँ यसरी नै मिलाउँछ क्या, उहाँहरूलाई कन्ट्याक्ट गरेर त्यहाँ टाइम भएको बेला ठक्कै यसरी भिजा लगाएपछि ठक्कै यता पनि ल्याउँछ। त्यसरी चाहिँ अलिकति सजिलो पनि पर्छ हो, अन्त सस्तो पनि पर्छ भनौँ न है, सजिलो पर्छ त्यसरी चाहिँ। अनि त्यसरी सेवा गर्छु। कति चाहिँ अब डाइरेक्ट आउँछ उहाँहरू, त्यहाँ जग्गामा सेवा गर्यो, नभए टोरन्टोमा सेवा गर्यो, त्यहाँबाट उहाँहरू घर फर्किनुहुन्छ। यसरी दासहरूलाई चाहिँ भाइले यसरी मिलाउँछ है। भाइले यस्तो एकदमै भाइ चाहिँ अब एकदमै के भनौँ अब मेहनती र अब सेवाको निम्ति चाहिँ उहाँ एकदमै है, एकदमै एकदमै उहाँ सेवा गर्ने एकदमै खट्नुहुन्छ। अनि यसरी दासहरूलाई सबै मिलाएर फोन गरेर सबै यसरी मिलाएर चाहिँ दासहरूलाई हामीले ल्याउँछौँ। पहिला पहिला चाहिँ अब एक हप्ता अगाडि आउनुहुन्छ उहाँहरू, पहिला भाइकै घरमा बस्नुहुन्छ, एक दुई रुम खाली छ माथि है, अरू घरमा बस्नुहुन्छ। सेवा भएपछि चाहिँ दासहरूलाई फेरि हामी होटलमा राख्छौँ है।
राम्रो होटलमा राख्छौँ। त्यहाँदेखि फेरि सबै सेवा सकेपछि फेरि एक हप्ता कोही बस्नुहुन्छ, कोही बेला 3-4 दिन बस्नुहुन्छ उहाँहरू, फेरि घरमा लिएर उहाँले भाइले राख्छन्। यसरी त्यहाँ हामीले सेवा गरेका छौँ है। यसरी गर्दा मैले एउटा याद यसो सोच्दा मैले यहाँ पनि हामीले अब कति बेला है कालिम्पोङमा सेवा हुन्छ, गान्तोकमा सेवा हुन्छ, दासहरू आउँदैछ यसरी ल्याएर यसरी सिलगढीतिर फर्केर जाँदा कति यस्तो मलाई विचार आएको थियो कि त्यहाँ पनि यसो आयो भने कस्तो हुन्थ्यो होला भन्ने मलाई एउटा सोचमा विचार मात्रै मलाई आएको थियो है। यसरी चाहिँ त्यहाँ दासहरू हामीले भाइहरूले ल्याउने गर्छन्। अनि यसरी अझ त्यहाँ क्रिस्चियन देश भन्छ तर है त्यहाँ यस्तो साँचो जुन ठाँटी शिक्षा पनि छैन है, त्यस्तो छ। क्रिस्चियन त भन्छ तर उनीहरू सबै अब नामकै भन्नु, नाम भन्नु त अब ठिक हो कि होइन, तर नामको जस्तै मात्रै छ उहाँहरू है, त्यस्तो छ। अनि आजकल एकजना हाम्रो ब्रदर चर्चको, म चाहिँ पहिला 2008 मा पुगेँ, त्यहाँदेखि एकजना ब्रदर भेटेँ सोलोमन सोनारा भन्ने, उसको छोरा यहाँ हाम्रो नाम्चीमा आएको थियो, घरमा आएको थियो। उहाँ चाहिँ अहमदाबादमा हाम्रै चर्चको हो है, हाम्रै चर्चको हो। बाबाले चाहिँ पहिला भाइजी भक्त सिंह भाइजीको गवाही सुनेर चाहिँ ग्रहण गरेर विश्वास गरेको रहेछ। अहिले उहाँहरू एडमिट हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, आमा त हमेसा अक्सिजन लगाएर बस्नुपर्छ बिमार भएको कारणले भर्खर भर्खरै। बाबा पनि वृद्ध हुनुहुन्छ, अब वृद्ध हुनै गर्नुहुन्छ, 90 सायद पुग्यो होला। यति इङ्ग्लिस बोल्नु जान्दैन कि पहिला पहिला 15-10 साल पहिला ट्रेक्स बाँड्ने है, बसतिर पनि ट्रेक्स बाँड्ने, इङ्ग्लिस बोल्ने केही पनि जान्दैन, thank you भन्छ त अलिअलि बोल्छ, एकदमै ट्रेक्स बाँड्ने क्या, त्यस्तो गर्नुहुन्थ्यो बाजे। उहाँ चाहिँ वृद्ध हुनुहुन्छ अहिले। अनि सोलोमनले चाहिँ ब्रदरलाई मैले भेटेँ एक दिन, म पनि रेन्टको घरमा बस्थेँ। अनि सोलोमनले मलाई एकजनाले बम्बेको साथीसँग बस्थेँ, अन्त यस्तो यस्तो जोन भन्ने छ सिक्किमको भन्ने छ। अनि त्यो ब्रदरले चाहिँ हामीले चाहिँ सिक्किमको भनेपछि चाहिँ साह्रो हाम्रै चर्चको होला भनेर, अन्त यसो कन्ट्याक्ट हुँदा चाहिँ हाम्रै चर्चको रहेछ। अनि उहाँले चाहिँ मलाई फेरि ब्रदरन चर्चमा लग्यो है, ब्रदरन चर्चमा लग्यो। अन्त म त्यहाँ जान्थेँ एक दुई दिन, अब त्यहाँ त खुसी छ नि है, जाँदा पनि हुन्छ नजाँदा पनि हुन्छ, एक्सक्युज धेरै एक्सक्युज दिइहाल्छ, ए काम छ हुन्छ ओके ओके भनिहाल्छ, त्यस्तो हुन्छ। अन्त जाँदा जाँदा गर्दा किनभने यता हाम्रो क्यालगरीको चर्च चाहिँ 2015 चाहिँ त्यहाँ इस्टाब्लिस भएको है। अनि पहिला थियो चर्च, तर अनि त्यहाँदेखि युएसएबाट आएर टेबलको भागहरू मेसको सबै सुरु गरेको 2015मा चाहिँ त्यहाँ सुरु भएको। उहाँहरू पनि सबै शरणार्थीहरू हुनुहुन्छ है। यसरी फोन गर्दै जम्मा हुँदै कहाँ छ के छ भनेर खोज्दै खोज्दै, अनि आजकल हैदराबादको भाइहरू पनि फोन गर्छ है, कहाँ छ चर्च, क्यालगरीमा छ भने उहाँहरू क्यालगरीमा आउनुहुन्छ, क्यालगरीमै सिफ्ट हुनुहुन्छ, त्यस्तो कति त्यस्तो छ हाम्रो भाइहरू। अनि त्यो ब्रदर चर्च चाहिँ एकजना गोरा हुनुहुन्थ्यो है, केनेडियन पिपल, केनेडियन, उहाँ चाहिँ फायर फाइटर हुनुहुन्थ्यो। यो चाहिँ बेसी भएको छैन, 3-4 साल मात्रै भयो होला। त्यहाँ चाहिँ कुनै ऊ चाहिँ प्रिचिङ एकदमै गर्छ उसले, प्रिचिङ एकदमै उसको गिफ्ट नै हो प्रिच। अन्त एक दिन चाहिँ कहाँ एउटा जग्गामा प्रिच गर्दो रहेछ बजारमै, त्यो चाहिँ दोकानको अगाडि के थियो त्यहाँ कम्प्लेन गर्यो क्या, दोकानको किन प्रिच गरेँ यहाँ भिडमा के भन्यो भनेर उसलाई कोर्टसम्म पुऱ्याएको थियो है, न्युजतिर पनि आएको। बादमा उसले सायद क्षमा पाए के गर्यो, कोर्टले सायद छोडिदियो होला, कोर्टमा केस लडेर चाहिँ उसले जित्यो होला सायद। हो त्यस्तो देश छ त्यो, नाम मात्रै आज त्यहाँ क्रिस्चियन देश भन्छ तर त्यहाँ एकदमै नामको मात्रै छ है, एउटा साँचो जुन भन्ने छैन है। त्यस कारणले गर्दा त्यहाँ अहिले यत्रो क्यानाडाको, अब क्यानाडा भर्खरै अब भनौँ त्यहाँ क्यालगरीमा भएको 2015मा, अनि माथि टोरन्टोमा पनि छ है एक जुन छ, तर त्यहाँ पनि अहिले अलिअलि पनि सिङ्गापुर मलेसियाबाटै आएको रहेछ त्यो ब्रदर पनि। तर त्यहाँ हाम्रो भाइजी के नाम त मलेसियाको सिङ्गापुरको आइजक तिमोथीले उहाँले भन्नुहुन्थ्यो कि उहाँलाई याद छैन अरे, उनीहरूको कन्ट्याक्टमा छैन रहेछ क्या। अनि त्यस कारणले गर्दा चाहिँ भन्यो कि अब उहाँलाई याद हुन्छ नि कस्तो के हो। अन्त त्यहाँदेखि चाहिँ अहिले अरू अरू जग्गातिर त्यहाँ सेवा हुँदैछ, त्यहाँ पनि हाम्रो साउथ इन्डियाको ब्रदरहरू हुनुहुन्छ है, त्यहाँ पनि हाम्रो भाइजीहरू ब्रदरहरू त्यहाँ जानुहुन्छ। यसरी त्यहाँ क्यानाडामा सेवा भइरहेछ है। मलाई चाहिँ किन खुसी लाग्छ भने किन भाइ अब पहिलादेखि नै भाइजी पनि ब्रदर भक्तसिंह क्यानाडामै गएर त्यहाँ सेवा ऊ त्यहाँ पहिला वचनहरूको सेवा त्यहाँ उसले सुनेको जानेको सिकेको रहेछ है मनिटोबा भन्ने जग्गामा। अनि मलाई एकदमै खुसी लाग्छ। अनि उहाँ पनि यसरी बम्बेमा आएछ, पहिला मुभ भएर क्या त्यहाँबाट इन्डियाबाट माथि उता क्यानाडाबाट चाहिँ बम्बे आएछ। म पनि त्यहाँ बम्बेमा पुग्दा मलाई एकदमै खुसी लाग्थ्यो, भाइजी पनि पहिला यहीँ आएको थियो, यही जग्गामा आएको थियो भनेर मलाई एकदमै खुसी लाग्थ्यो है। यसरी नै अब हामी त्यहाँ सेवा गरिरहेको छौँ है। तपाईँले प्रार्थनामा एकदमै याद गरिदिनुहोस् है। आज हामीहरू यहाँ जुन पनि वचनको सेवा गर्छौँ, तपाईँले हमेसा प्रेयरमा, आफ्नो पारिवारिक सेवामा, पारिवारिक प्रार्थनामा चाहिँ सेवा तपाईँ नाम हामीलाई कसैले याद हुँदैन कसले वचन दिन्छ के गर्छ, तर पनि त हामीले चाहिँ प्रार्थना गर्नुपर्ने रहेछ। आज यो दिनको वचनको लागि सबैले गर्छौँ है, तर हामीले नबिर्स्नु पर्ने रहेछ।
किन हामी यस्तो नयाँ अब अयोग्य छौँ है, हामी जान्दैनौँ बुझ्दैनौँ है, खालि यो विश्वास र भरोसामा मात्रै आज हामी यो खडा भएको छौँ। त्यस कारण हमेसा तपाईँहरूले चाहिँ हामीले चाहिँ प्रार्थनामा यसरी याद गर्नुपर्ने रहेछ है। अनि यसरी आज हामी त्यहाँ सेवा गरिरहेछौँ। अब भविष्यको दिनमा के हुन्छ अब हामी अब जान्दैनौँ है। त्यहाँ पनि त्यस साह्रो एकदमै फ्रिडम त छैन है। बिस्तारै बिस्तारै त्यहाँ पनि आज यो सरकारले त्यहाँ एउटा हिन्दूहरूलाई एउटा छुट्टी पनि दिएको छ, कुनै कि मैले बिर्सेछु कि एउटा हिन्दूहरूको छुट्टी पनि दिएको छ, त्यहाँ एउटा सरकारी छुट्टी बनाइदिएको छ। त्यस्तो दिनहरू आइसकेको छ है। अनि त्यस कारणले आज कस्तो दिनहरू आइरहेको छ है। आज हामीले कस्तो साँचो परमेश्वर पाएको छौँ भने चाहिँ आज हामीले एकदमै हामी लतार्नु चाहिँ हुँदैन रहेछ कि, हामीले इम्पोर्टेन्स दिनुपर्छ एकदमै है। खोजी आफै आफै खोजी पनि गर्नुपर्ने रहेछ है। आज हामी कति वचनको सेवाहरू सुन्छौँ है, कति आज हामीले मैले बताउन नसक्ला होइन, कतिले हुनसक्छ, कतिको अब त्यस्तो दर्शन हुनुहुँदैन, तर आफै बुझ्ने पनि कोसिस गर्नुपर्ने रहेछ है। त्यस कारण आज यस्तो यहाँ त इन्डियामा झन् कस्तो चाहिँ आज सिक्किममा त हाम्रो अलिकति फ्रिडम छ है। हिजोको दिन मलाई पुणेको दाजु, म दाजु भन्छु, सायद उहाँ बडा काका भन्नुपर्ने थियो, दाजु भन्छु है, उहाँको छोरी ज्वाइँ चाहिँ एडमन्टनमा छ। अनि उहाँले फोन गर्नुभएको थियो, उहाँ पनि अस्ति आउनुभएको थियो एडमन्टनमा। अन्त यसो बातचित भयो, कहिले फर्किनुहुन्छ बातचित भयो। अन्त उहाँले भन्थ्यो भाइ यहाँ त एकदमै गएको कहिले नोभेम्बर अप्रिलमा होला सेवा उता हुँदा त्यहाँनिर यो विवेशको टाइम होला, एकदमै अर्को यो बजरङ दल भन्ने भनौँ है, उनीहरूले आएर एकदमै हमला गरी पिट्यो मार्यो है, त्यही कुराहरू भन्नुहुन्थ्यो। अब यो सेप्टेम्बरमा फाइनल डिसिजन छ अरे भन्ने थियो है। अन्त यति साह्रो त्यहाँ अहिले के भन्छ एकदमै गाह्रो परिरहेको छ सेवा गर्नु, अनलाइनमा पनि अब यिनीहरूले एट्याक गर्नु खोजिरहेछ भन्ने थियो है। अब यस्तो दिनहरू आइरहेको छ। त्यस कारण आज हामीले चाहिँ आज साँचो ख्रिस्टलाई पाएको छौँ है। आज साँचो उद्धार मुक्ति पाएपछि आज हामीले एकदमै हाम्रो गन्तव्य चाहिँ आज हामीले एकदमै यो चाहिँ याद गर्नुपर्ने रहेछ। आज हामीले के गरिरहेछौँ है, कसरी हिँडिरहेछौँ, कसरी आफ्नो जीवन व्यतीत गरिरहेछौँ, यो चाहिँ हामीले एकदमै ध्यान पर्ने रहेछ। आज मैले भन्नु सजिलो छ तर है, तर यो मलाई पनि हो होइन, मैले यहाँ बोलेर मात्रै हुँदैन, म आफै इक्जाम्पल हुनु परेको छ है। त्यस कारण हामीले चाहिँ एकदमै आज यो कुरालाई ध्यान दिनु परेको छ। हामीले एकदमै इजी लाइटली चाहिँ कुनै कुरा पनि नलिनु पर्ने रहेछ है। लाइटली लियो भने चाहिँ आज हामी धेरै आज हामी आपत्ति विपत्तिमा हामी पर्छौँ निश्चय नै है। र सानो वचन हेऱ्यौँ त यो वचनको, किनभने हामी यो स्याटरडे चाहिँ हाम्रो सन्डे स्कुल पनि हुन्छ उता है, किनभने सन्डे अब सिस्टर्स ग्यादरिङ हुन्छ, ब्रदर्स ग्यादरिङ हुन्छ, त्यही ब्रदर्स ग्यादरिङ अनि आराधना पास्टरको सेवा त्यही 10 को 2 को बिचमा सबै सकिहाल्नुपर्छ हामीले। अनि सिस्टर ग्यादरिङ चाहिँ 4 बजी हुन्छ, 4 बजे 1 घन्टामा हुन्छ है, उहाँको सिस्टर ग्यादरिङ हुन्छ। अनि सन्डे स्कुल चाहिँ घरेलु सेवा हुन्छ, त्यति बेला नै सन्डे स्कुल पनि गराउनुपर्छ, किनभने समय छैन, जग्गा पनि छैन है। त्यसैले आज हामी त्यहाँ सेवा गरिरहेका छौँ।